आजको यस भिडियोमा हामीले एसवाई प्यानलको बारेमा चाहिँ अब एकचोटि सर एनालाइसिस गर्नेछौँ। साथै आवरली अनि ब्रोकर होल्डिङ चाहिँ विकली र मन्थलीमा के कति रहेको छ त्यसको बारेमा पनि हामीले कुराहरू गर्नेछौँ। र मैले अरू धेरै स्टकहरूको बारेमा चाहिँ भिडियो बनाएर राखिसकेको छु, जसले च्यानल भिजिट गरेर हेर्नुभएको छैन उहाँहरूले चाहिँ हेर्नुहोला होइन। र नेप्सेको त बारम्बार त्यही नै कुरा हो होइन। अब सपोर्ट लेयर चाहिँ माथितिर जान खोजेको जस्तो चाहिँ देखिएको छ यो 200 मुभिङ एभरेजबाट, र यही लेभलमा चाहिँ एउटा सपोर्ट लेभल पनि छ। अब जुन चाहिँ अस्ति हामीले फ्राइडे के देखियो त भन्दाखेरि अलिकति बाइङ प्रेसर, अनि यो चाहिँ लोवर विकले चाहिँ बाइङ पनि देखाएको भनेर चाहिँ मैले हिजो बनाएको अस्ति बनाएको भिडियोहरूमा चाहिँ भनिसकेको थिएँ। र इफ यहाँबाट चाहिँ नेप्से अब माथितिर जाने जस्तो देखियो भने चाहिँ अरू इन्डिभिजुअल स्टकहरू पनि साथमा माथि चढ्नेछन् भन्ने कुरा हो होइन। नेप्से जता अरू स्टकहरू चाहिँ त्यता भन्ने कुरा चाहिँ माइन्डमा राखेर अगाडि बढ्नुपर्छ। र यहाँनिर चाहिँ एसआई प्यानल हेर्दाखेरि चाहिँ अब जसले आइपिओहरू बेच्नु भएको छैन एसआई प्यानलको, मैले पनि बेचेको छैन भन्दाखेरि हुन्छ एसआई प्यानलको चाहिँ होइन, धेरै चाहिँ छैन, त्यही आइपिओ मात्रै यसमा मैले ट्रेड चाहिँ लिएको छैन अहिलेसम्म। र यसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अब भनेको चाहिँ लास्ट स्टप लस चाहिँ यो लेभलमा राखेको छु मैले। इफ यहाँबाट चाहिँ माथितिर बढ्ला भनेर चाहिँ म हेरेको थिएँ होइन। अब यहाँनिर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो अस्ति जुन फ्राइडे बनेको क्यान्डलले चाहिँ यहाँनिर के देखाएको छ भन्दाखेरि लोवर हुक चाहिँ अलिकति धेरै देखाएको छ, भनेको बाइङ चाहिँ एकदमै धेरै नै छ कि जस्तो चाहिँ यहाँबाट देख्न सकिन्छ होइन। र यो जुन पहिलाको सपोर्ट लेभल थियो लगभग लगभग 1400 1500 लेभलतिरको, यो सपोर्ट लेभललाई चाहिँ ब्रेकडाउन त गर्यो यो रातो क्यान्डलले, तर यसलाई ब्रेकआउट चाहिँ अझै राम्रोसँग गर्न चाहिँ सकेन, फेरि माथितिर जाँदै गर्दाखेरि घटाएर चाहिँ तल नै ल्याइयो होइन। यी भोलिका दिनहरूमा चाहिँ नेप्से अब माथितिर गयो भने चाहिँ यहाँबाट यो माथितिर बढ्न सक्छ कि भन्ने एउटा पोजिटिभ एक्सपेक्ट पनि देखेको छु होइन। साथै यसलाई चाहिँ हामीले थोरै अब आफ्नो रिस्कमा चाहिँ बाइङ गर्न सकिन्छ, ट्रेड लिन सकिन्छ कि जस्तो पनि यहाँ देखिएको छ। त्यो कुराहरू चाहिँ अरू धेरै कुराहरूबाट हामीले कन्फर्मेसन लिने नै छौँ। साथै ब्रोकर होल्डिङहरू हेरेर पनि के कस्तो भइरहेको छ त्यसै अनुसारले हामी अगाडि बढ्ने नै छौँ। र अहिलेको लागि चाहिँ मार्केटले अहिले ठ्याक्कै भनौँ न यो रेजिस्टेन्स लेभलमा मार्केट छ होइन। अब यसलाई ब्रेकआउट गरेर मार्केट माथितिर जाने हो कि कता जाने हो त्यो चाहिँ हामीले अब नेप्से कता जान्छ त्यसै अनुसार चाहिँ हेर्नेछौँ। र आज यो जुन फ्राइडे बनेको क्यान्डलले चाहिँ बाइङ नै देखाएको, मार्केट घटेसँगै भोल्युम पनि घटिरहेको छ भनेको अझै तलतिर जान सक्ला भन्ने एउटा सङ्केत पनि हो। र जुन त्यो पोजिटिभ क्यान्डल बनेको थियो ग्रिन क्यान्डल, त्यसले चाहिँ आरएसआईलाई चाहिँ अलिकति डाइभर्ट गरेको चाहिँ आरएसआईले अब माथितिर जान्छ होला जस्तो चाहिँ यहाँबाट हामीलाई देखाएको छ। र म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीले पनि अलिकति फेड आउट भएको जस्तो चाहिँ हिस्टोग्रामहरू बनाएको छ, अर्थात् अब यहाँबाट रिभर्सल हुनसक्छ कि भन्ने एउटा चाहिँ पोजिटिभ सङ्केत चाहिँ देखाएको छ। र यदि हामीले चाहिँ पिभोट पोइन्टबाट हेऱ्यौँ भने पिभोट पोइन्टको डाटाहरू कहाँनिर रहेको छ अहिलेसम्मको लागि। ओके, पिभोट पोइन्टले चाहिँ हामीलाई अहिलेको लागि मार्केट रेजिस्टेन्स लेभलमा छ, जुन चाहिँ लगभग पिभोट पोइन्ट अनुसार 1515को लेभलमा एउटा रेजिस्टेन्स रहेको छ र पिभोट पोइन्ट अनुसार सपोर्ट लेभल भनेको 1995तिर रहेको हामीले यहाँबाट देख्न सकिन्छ। अब हामीले चाहिँ भेरी सर्ट टर्म ट्रेड लिनको लागि चाहिँ उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ यहाँबाट सेल गरेर निस्किन भनेर चाहिँ हामीलाई इएमएले चाहिँ भेरी सर्ट टर्मै एकदमै भेरी सर्ट टर्मको लागि चाहिँ निस्किन भनेर चाहिँ यो लेभलमा क्रस ओभर दिएको थियो। र 200 डेजको त डाटा अझै पनि एभाइलेबल छैन। ओके, यो चाहिँ हामीले डेलीबाट हेऱ्यौँ। अब हामीले चाहिँ आवरलीबाट हेर्दाखेरि चाहिँ के कस्तो देखिन्छ सर एकचोटि आवरली प्याटर्नबाट हेरौँ। र जुन अस्ति बनेकै क्यान्डल थियो सुरुमा चाहिँ नेप्से के भएछ भन्दाखेरि पोजिटिभ क्यान्डल बन्यो, सेकेन्ड सुरुमा चाहिँ 1 घन्टा चाहिँ राम्रै तरिकाले घटाइएछ होइन, एकदमै लो बनाइएछ 12 बजीसम्म चाहिँ मार्केटलाई। त्यसपछि 12देखि 1, 1देखि 2 बजीसम्म चाहिँ मार्केट बढ्यो, 2देखि 3सम्म मार्केट अलिकति माथि पुऱ्याएर चाहिँ फेरि सेलिङ दिएको चाहिँ देख्न सकिन्छ। भनेको लास्टको आवरको क्यान्डलले चाहिँ यसलाई ब्रेकआउट गर्न खोजेको रहेछ, त्यो जुन यो रेजिस्टेन्सको लेभल छ भनेर मैले भनेको थिएँ, यो लेभललाई यहाँनिर देख्न सकिन्छ ब्रेकआउट गर्न खोजेको रहेछ, तर फेरि सेलिङ दिएर चाहिँ घटाइएको भनेर यहाँबाट देख्न सकिन्छ। अब इफ यसले चाहिँ भोलि ब्रेकआउट दिएन भने यो लेभलमा चाहिँ राम्रो सपोर्ट लेभल रहेको छ होइन। अब यो लेभललाई चाहिँ हामीले कुरेर बसेकै छौँ, अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै होला। र हामीले चाहिँ अब पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ आवरली प्याटर्नमा चाहिँ मार्केट अहिले ठ्याक्कै रेजिस्टेन्स लेभलमा छ र सपोर्ट लेभल भनेको पिभोट पोइन्ट अनुसार 1416को रहेको छ। एकदमै सर्ट टर्मको लागि नै मान्नुपर्छ यो आवरली प्याटर्नको कुरा गर्दाखेरि। र इफ यहाँबाट चाहिँ माथितिर मार्केट जाने जस्तो देखियो भने पर हामीलाई बाइङको सिनारियो पनि भेरी सर्ट टर्मको लागि चाहिँ दिन सक्छ कि भन्ने सङ्केत पनि यहाँबाट देखिएको छ है त। ओके, अब हामीले चाहिँ ब्रोकर होल्डिङ त हामीले हेरे नै छौँ। यदि तपाईँहरूको कुनै इन्डिभिजुअल स्टकहरू छ भने त्यो कमेन्ट गर्नु होला, त्यसको बारेमा पनि म एनालाइसिसको भिडियो लिएर उपस्थित हुने नै छु होइन। र यसमा चाहिँ हामीले 200 डेजको डाटा चाहिँ देखिएको छ।
र भनेको चाहिँ कम्प्लिटली चाहिँ मार्केट अहिलेसम्मको लागि के छ त भन्दाखेरि डाउन ट्रेन्डतिर गएको जस्तो चाहिँ हामीलाई सङ्केत दिएको छ। र यसमा हामीले अब जुन मार्केट बढेको छ त्यो बढे अनुसार भोल्युम पनि बढ्न पर्ने हो, ठिक छ होइन। तिनवटा ग्रिन क्यान्डल बनेको छ भनेको भोल्युम राम्रो तरिकाले बढेको छ र आरएसआईले पनि यहाँबाट बढ्न खोजेको जस्तो चाहिँ देखाएको छ। र म्याग्डीले पनि हामीलाई चाहिँ केही ओके, म्याग्डीले पनि हामीलाई चाहिँ अब मार्केट माथितिर जान सक्ला भनेर एउटा चाहिँ क्रसओभर चाहिँ दिन थालेको जस्तो यहाँबाट देखिएको छ है त। ओके, यो चाहिँ आवरली डाटा भयो। र अब हामीले ब्रोकर होल्डिङ हेर्छौँ। ब्रोकर होल्डिङमा सुरुमा हामीले मन्थली डाटा लिएर हेर्नेछौँ। मन्थली डाटामा चाहिँ सबभन्दा धेरै बाई गर्ने ब्रोकर नम्बर 58 रहेको छ, जसले 48,858 किता बाई गरेछ। 13 नम्बरले 20,770, 62ले 18,091, 57ले 15,426, 17 नम्बरले 14,969, 49ले 12,904, 26 नम्बरले 12,719, 4 नम्बरले 12,476, 14 नम्बरले 11,807, 7 नम्बरले 11,564 किता उठाएका रहेछन्। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 77 रहेको छ, जसले लगभग 1,32,907 किता फालेछ। 76 नम्बरले 67,641 किता फालेछ। 14 नम्बरले 23,411 किता फालेछ। 48ले 18,109 किता, 60ले 14,618 किता, 75ले 11,752 किता, 69ले 10,463 किता, 21 नम्बरले 9,604 किता, 59ले 8,590 किता, 64ले 8,583 किता फालेछ। यहाँबाट हेर्दाखेरि त अभियसली होइन, अब यसले चाहिँ 1,32,000 फाल्यो, यहाँ जोडेर चाहिँ 50 60 70 त्यति पनि पुग्दैन जस्तो छ होइन। भनेको सेलिङ चाहिँ एकदमै मेजोरिटी रूपमा चाहिँ सेलिङ भएको चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ, जुन चाहिँ यो मार्च 30देखि मे 3सम्मको डाटा अनुसार मन्थली डाटा। अब हामी विकलीमा प्रवेश गऱ्यौँ भने चाहिँ विकलीमा सबभन्दा धेरै, यो विकली भनेको अप्रिल 23देखि मे 3सम्म रहेको छ। विकलीमा सबभन्दा धेरै उठाउने चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले 87,722 किता उठाएछ। 57ले 6,792 किता, 100ले 5,902 किता, 89ले 5,260 किता, 13 नम्बरले 4,738 किता, 66 नम्बरले 4,106 किता, 101ले 4,055 किता, 76ले 3,540, 21ले 3,189, 82ले 3,105 किता उठाएको देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 77 रहेको छ, जसले लगभग ओके 17,830 किता फालेछ। 75 नम्बरले 12,999 किता, 26 नम्बरले 9,138 किता, 48ले 6,578 किता, 42ले 5,492 किता, 60ले 5,373 किता, 34ले 3,687 किता, 14ले 3,656 किता, 59ले 3,467 किता, 92ले 3,447 किता चाहिँ फालेछ। अब यहाँबाट हेर्दाखेरि चाहिँ यसको लगभग 15 भनेको विकलीमा पनि सेलिङ नै धेरै देखिएको छ अहिलेसम्मको लागि हेर्दाखेरि है त। ओके, अब यहाँबाट हेर्दाखेरि चाहिँ सेलिङै धेरै देखिएको छ अहिलेसम्मको लागि। भनेको अब नेप्सेमा भर पर्ने कुरा हो, अब नेप्से जता जान्छ त्यतै जान्छ। इफ अझै तलतिर घट्यो भने पनि यो लेभललाई चाहिँ मैले स्टप लस मानेर चाहिँ अगाडि बढेको छु 1330को लेभललाई। इफ यहाँबाट चाहिँ तल गयो भने चाहिँ अब सिधै फालिदिने हो होइन। इफ यो लेभलसम्म चाहिँ अब वेट एन्ड वाचकै रूपमा छु र यहाँबाट रिभर्सल जस्तो देखियो भने चाहिँ हामीले एड अन पनि गर्न सकिन्छ है त। Thank you.